Hello guys, welcome to new reaction video. अनि आजको हाम्रो reaction video is gonna be on Jalan ब्रदरको फटाहा एआई विजय शाही फेरि अपलोड रहेछ। मैले अगाडि अपलोड गरेको वाला हेरेको छैन, यो हेरिदिउँ है त। ल सुरु गरिदिउँ। ल पहिला सब्सक्राइब गरौँ अनि बल्ल सुरु गरौँ है त।
तो चलिए शुरू करते हैं।
विजयजी नमस्ते।
नि हाओ,
नेपालीमा बोल्नुहोस् न।
विजय शाही क्यारेक्टर यार, क्यारेक्टर लास्ट फन्टुस लाग्छ हौ।
हेलो नमस्ते, नमस्ते ब्रदर।
अनि के हो विजयजी, बाई बाई भनेर गएको मान्छे बेला बेलामा
बाई बाईवाला, बाई बाईवाला चाहिँ खतरा छ यार।
मिडियामा आइराख्नुहुन्छ, किन हो?
मान्छेको नाम हुन्छ, बदनाम हुन्छ, तर गुमनाम कहिले पनि हुनु हुँदैन।
सही हो, बदनाम होस् तर गुमनाम चाहिँ हुनु भएन। हामीलाई पनि कन्टेन्ट दिनु पऱ्यो नि बेला बेलामा।
एक्ज्याक्टली, एकदमै मेरो दाजु।
विजय शाही तपस्यामा रहेका छन्।
डिजिटल जमाना भएर होला तपस्या पनि अगाडि मोबाइल र ट्राइपोड राखेर गरेको।
नाटकै हो।
त्यही माथि युट्युबे पत्रकार पनि पुगेछन् अन्तर्वार्ता लिन।
तपाईँलाई चाहिँ अहिले कस्तो फिल भइरहेछ? अब कहिलेबाट चाहिँ बोल्नुहुन्छ तपाईँ, कति दिन?
युट्युब पत्रकार जहाँ पनि पुग्छ नि जहाँ। जलान ब्रदरले के अरे यत्रो धेरै क्लिप कलेक्ट गर्नु, हेर्नु सक्ने।
जति लाग्छ अझ बोल्न?
उहाँ चाहिँ 22 गते बोल्छु भन्नुभएको।
गौतम बुद्ध अहिले जन्मेको भए डिस्टर्ब गरेर तपस्या गर्नै नदिँदैछन्। ध्यान गर्न दिनुहोस् न विजय शाहीलाई।
विजयजीलाई चाहिँ कतिको इन्ट्रेस्ट छ विवाहमा? केही इसारा गरिदिनुहोस् न।
अलिअलि छ होइन?
अलिअलि छ।
अलिअलि होला।
हो विजयजी?
हो रे।
ओके।
मामो तेरा बहिन के महावीर बाबला तेरा मैया के।
विजय शाहीले आफ्नो गुरुले नै सिरियसली लिइरहेको छैन, अरूले त झन् पागल हावादारी भनिहाल्छन्।
ए मेरो दाजु, हावादारी कसलाई भनेन, म यति मात्र भन्न चाहन्छु, को मान्छेलाई पागल भनेन?
भनेपछि तपाईँ पागल नै हो त?
म को भन्ने त मलाई राम्रोसँग थाहा छ नि। पागल।
त पागल हो, त पागल हो। जलान ब्रदरको साकार अफकोर्स।
होइन
वैज्ञानिक सम्बन्धी
हो नि, उहाँ वैज्ञानिक हो।
जसरी अल्बर्ट आइन्स्टाइन ई बराबर एमसी स्क्वायर पत्ता लगाउनु भएको थियो नि, मेरो फर्मुला त्यस्तै छ।
फर्मुला यी यत्राको फर्मुला।
विजयजी त्यो फर्मुला मलाई पनि दिनुहोस् न यार।
हुन्छ, ओके डन छ त दाजु।
ल ल भन्नुहोस् त, म टिपिहाल्छु। नेपालीमा भन्यो भने बुझ्छन् भनेर चाइनिजमा भनेको होला होइन?
गएर सङ्गत गर्नु सही क्लास दिइरहेछन्।
भनेपछि त्यो फर्मुला सिक्नलाई तपाईँ क्लास जोइन गर्नु पर्यो।
एक्ज्याक्टली पनि।
नेपालमा छ नि सबै फन्टुस फन्टुस क्यारेक्टरहरू।
विजय शाहीसँग फर्मुला सिक्न जानेहरू चाहिँ को को रहेछन्?
अब म जस्तै हजारौँ विजय उत्पादन हुन्छन्।
एउटा फटा विजयले त पुरै जनतालाई चुतिया बनायो, हजारौँ विजय आयो भने चाहिँ के होला?
नासामा 4 वर्षको लागि चाहिँ जाँदैछु, त्यतै बस्ने गरेर।
त्यतै बस्ने गरेर जाने रे। नासा कि तिम्रो ससुराली घर हो?
म नासा गएँ भन्न भ्याएँ। विजय शाही फेक भन्ने प्रुफ छ।
अनि नेल्सन डेभिस
जलान ब्रदरले साकारलाई चाहिँ खतरा इन्क्लुड हान्ने यार।
फेक भने होइन त?
Vijay is a fraud. I'm saying that. Forget this clown and just move on. He's not worth anybody's time.
छोडिदिनुहोस्।
अरू चाहिँ त्यही हो, विजय शाही इन्टरनेसनल पुग्यो है, तर इन्टरनेसनल पुग्यो मान्छे हो।
तपाईँलाई सबले फेक हो भन्दैछ।
त्यो नभन्नु, के भन्नु उहाँले?
विजय शाहीसँग डिभाइन पावर छ, उसलाई सबले पूजा गर भन्दैछ।
यस, यस, यस।
त्यसको बुद्धि हेर त। इन्डोनेसिया भन्न आउँदैन यार।
इन्डोसिया हुनेछ, इन्डोसिया हुनेछ।
जीवित प्राणी भन्नुहोस् त।
जीवित प्राणी, एउटा जीवित प्राणी, एउटा जीवित यो प्राणी।
विजयजी त्यो छोडिदिनुहोस्, बरु भन्नुहोस् न तपाईँ आजभोलि के गर्दै हुनुहुन्छ?
काठमाडौँमा भएभरिका किताबहरू म पढ्दै आइरहेको छु।
मैले लास्ट टाइम थाहा पाएअनुसार चाहिँ विजय शाही मरेको मान्छेले जिउँदो ल्याइरहेको थाहा पाएको थिएँ मैले। फेरि काठमाडौँको भएभरको बुक पढ्न थालेँ।
काठमाडौँमा भएभरिका किताबहरू म पढ्दै आइरहेको छु।
भएभरको किताब?
तेरो दाइले टन्नै किताब पढाएको छ क्या?
मा भएभरिका किताबहरू मैले आफ्नो दिमागमा राखिसकेको छु।
फेरि अर्को ठुलो गफ हान्नुभयो के? काठमाडौँमा भएभरका किताब आफ्नो दिमागमा राखेको के छ प्रमाण?
हजारौँ
हजारौँ प्रश्न ल्याए पनि 1-2 सेकेन्ड मात्र छुनेछु र त्यस पछाडि म हजुरको प्रश्नको जवाफ दिनेछु।
तर यो विजय शाहीले कहाँ हो क्लास गरिरहेको थियो कि यस्तो बारेमा? मैले नि यो क्लास लिनु छ यार, मलाई नि एक सेकेन्डमा छुएर सबै आउनुपर्ने भएको छ है।
चलो भाइ।
नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ?
885 किलोमिटर।
सबैभन्दा चिसो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ?
यो त इजी छ त दाजु।
यो त झन् सजिलो भयो क्या, अझै अप्ठ्यारो प्रश्न सोध्नुहोस् न।
ल्यान्ड अफ गोल्डेन फाइबर उपनामले चिनिने सार्क राष्ट्र कुन हो? बङ्गलादेश, पाकिस्तान, भुटान, भारत।
पाकिस्तान।
अच्छा, पाकिस्तान रङ है।
रङ है।
होइन, कतिपय कुरा
सिधै रङ भाइ।
तलमाथि हुन्छ, एउटा दुई दुईटा।
कम्प्युटर भन्दा पनि पावरफुल।
कम्प्युटर भन्दा पनि पावरफुल उहाँको दिमाग छ।
दिमाग भएको मान्छेले त मिस्टेक नगर्नु पर्ने हो।
नेपाललाई अब शिक्षाको क्षेत्रमा चाहिँ म विश्वमा एक नम्बरमा पार्न सक्छु।
पछाडिबाट एक नम्बर होला होइन?
मोबाइल बनाउने आविष्कार गर्ने व्यक्तिको नाम के?
मलाई के थाहा काका, भनिदिनुहोस् त को हो?
आइफोन बनाउने मान्छे भनेको सन्तोष भन्ने मान्छे, यी पाल्पातिरको मान्छे हो। सन्तोष के थरी आइफोन बनाउने मान्छे।
अरे खतरनाक लोग।
विजय साईलाई त इङ्ग्लिसै आएन यार, युतास फ्यु फ्यु गर्छ।
अनि के त? अनि विजयजी यो सबै गरेर तपाईँले चाहेको के, गर्न खोजेको के?
इतिहासमा नाम राख्न चाहेको छु।
नाम त राखिसक्नुभयो त, फटा पागल भनेर।
नाम त रहेछ है, मरेको मान्छेले जिउँदो ल्याइदिने, बुक छोएर पढिदिने कडा।
तपाईँले साइको भन्दैछ।
किन साइको भनेर छ? I'll tell you this in English so these guys don't get it, okay? Because they can't comprehend the genius, okay? That's it.
Jalan brother यो एआईबाट मान्छेको मुख चेन्ज गर्नेवाला पाएर चाहिँ खतरा भयो चाहिँ, जसकोमा साकार हालिदियो, साकारकोमा हालिदिइहाल्यो।
च्याट जिपिटीकोलाई डिपसिकले चाहिँ डुबायो रे।
तर चाइनाको डिपसिक र अमेरिकाको च्याट जिपिटीलाई डुबाउने एआई हुनुहुन्छ नेपालको विजय साई।
मेरो क्षमता पहिलाको भन्दा पुरै विकसित भएको छ।
हो, विकसित त हुनु पर्यो नि, बेला बेलामा अपडेट पनि आइराख्नु पर्यो। एआई विजय साईको भर्जन 1 यस्तो थियो,
एक मिनटमा 70 शब्दको वर्ल्ड रेकर्ड राखेँ।
अनि भर्जन 2 यस्तो आयो। विजय साईको भर्जन 3 मा त झन्
पहिला किताबहरू पढ्नु पर्थ्यो भने अहिले किताब नपढेर छुने बित्तिकै
किताब हेर्नै पर्दैन, छुने बित्तिकै आउँछ।
यसरी छोयो भने चाहिँ तपाईँले भित्रबाट जुनसुकै अन्सर पनि तपाईँले सोध्न सक्नुहुन्छ त्यो बुकभित्र।
अब अहिलेको लेटेस्ट
मलाई त भर्जन 3 चाहियो।
भर्जनमा झन् किताबलाई छुनु पनि पर्दैन रे।
लन्डनमा रहेको मानिसले एउटा पुस्तकभित्र, ए विजय बाबु यो पुस्तकभित्र के छ ल भन् त भन्यो भने उहाँले यहाँबाट बताइदिन्छ। यो क्यापेसिटी छ हेर्नु।
तपाईँले छ भनेर हुन्छ? ल डेमो देखाउन लाउनुहोस् त।
चण्डीको पुस्तकमा कति पेज छ? यो पेज मात्र बताइदिनुहोस् तपाईँले। अहिले लेखेर गर्नुहुन्छ भने गर्नुहोस्, पछि उहाँले भनेको पछि।
मुखमा त्यो छ जस्तै सुर्ती हो कि के खायो भने मान्छेहरू यस्तो गर्छ नि।
अहिले लेख्नुहुन्छ भने लेख्नुहोस् होइन, अहिले उहाँले
के भएको छ?
त्यही त, एक्कासी बोली बन्द भयो त। क्षमता छ भन्ने तर राम्रोसँग नदेखाउने के हो यो?
चम्किलो सुन्दरता हेर्न पनि रात कुर्नुपर्छ भनेको जस्तै गरेर मेरो क्षमता।
तपाईँको क्षमता हेर्न क्यामेरा बन्द गर्नुपर्छ होइन? खास उहाँको क्षमता यस्तो छ, हेर्नुहोस् यहाँ।
अब यो किताब तपाईँ नै राख्नु, मैले अब त्यो भित्र पेज नहेर्नु, त्यहीँ राख्ने छु। पेज कति छ म भन्छु है। हजुरले हेर्नु त 1602 छ होला, हेर्नुहोस् त पेज नम्बर ल भयो।
1602। वाह वाह विजयजी।
ए बाबु, यो किताबभित्र कति पेज छन्?
किताबले यस्तो गर्नु त,
किताबभित्र कति पेज छन्?
1372।
1372
ठ्याक्क मिल्यो नि है। 1372 भन्दा एक तल पनि छैन, माथि पनि छैन।
विजय साईसँग दिमाग पनि छैन, टेन्सन पनि छैन।
हजुरको दिमाग जति छ अरूको पनि दिमाग त्यति छ भन्नेसम्मको नसोच्नु न, अरूको दिमाग पनि त धेरै हुनसक्छ।
त्यसो भए किताबमा कतिवटा पेज छ होइन कि एउटा ऱ्यान्डम पेजबाट भित्र के छ त्यो पढेर देखाउनुहोस् त।
पेज नम्बर भन्छु, त्यो पेजको चाहिँ हजुरले बताउनु होस्।
आमा बाहरू केही काम छैन, विजय साई केही पछि गयो।
के देखाउनु रे गुरुदेव?
गुरुदेव
ए चण्डीको बुक।
चण्डीको बुक यो त अघिको बुक होइन यो।
चण्डीको पुस्तकमा कति पेज छ?
एउटा भिडियोमा चण्डीको बुक भन्न सक्नु भएको थिएन, यहाँ फेरि भन्नुहुन्छ, हेर्नुहोस् यहाँ।
हस्।
गुरुदेवले अनलाइन सर्भिस पनि दिनुहुँदो रहेछ, सबै काम भिडियो कलबाट भइरहेछ।
एकचोटि गुरुदेवलाई पनि देखाउनु। हजुर सही सही ठ्याक्कै।
गुरुबाजेलाई एउटा फोन चाहिँ राम्रो खालको किनिदिनु पर्ने बेला भएको रहेछ।
सही सही
क्वालिटी हेर्नु त, एउटा नयाँ फोन चाहिँ किनेर लगिदिउँ है गुरुबाजेलाई।
यो त जादु जस्तो भयो कि तपाईँ जादुगर हो?
Marble flop.
ये क्या हो गया?
आध्यात्मिक शक्ति पनि केही छ है भन्ने प्रमाणित उहाँले गरिदिएको हुँदा यो प्रमाणलाई हामी नमन गर्दछौँ, सम्मान गर्दछौँ। ओम तत्सत।
के अरे चण्डी पाठ गर्न लगाएको यहाँ टाढाबाट फोन गरेर उहाँले सबै बताइदिनु भएको थियो।
भगवान विजय साई कसरी सम्भव भयो, के हो? मलाई त सपना जस्तो लागिरहेको छ।
मान्छेको कल्पनाभन्दा बाहिरको कुरा भइदियो कि सर।
यो त के हो र? हाम्रो कल्पनाभन्दा बाहिरको कुरा अरू पनि गर्दै हुनुहुन्छ उहाँ।
नेपाल मात्र होइन, विश्वले चिन्न सक्ने र गर्व गर्न सक्ने कामको थालनीमा लागेको छु।
त्यो के काम हो भन्नु मिल्छ?
अकालमा मरेका मान्छेहरूलाई चाहिँ जीवित बनाउन सकिन्छ कि भनेर चाहिँ एउटा परीक्षण गर्दैछु।
होइन तपाईँले
मैले भनेको यहाँ बल्ल आयो। फेक पनि ठिक्कको, सुरुवाला फेक ठिक थियो कि, यो त अब धेरै
यस्तो काम पनि गर्न सक्नुहुन्छ र? तपाईँको पढाइ कति हो?
मैले साइन्सबाट 12 सकाएको थिएँ, बायोलोजी लिएर।
बायोलोजी के हो?
हजुर।
बायोलोजी।
हजुर।
केमा पर्छ यो बायोलोजी भन्नुहोस् त तपाईँ?
बायोलोजी भनेको एउटा यो डक्टरहरू सम्बन्धीको
ए, अर्थशास्त्रभित्र परेन र?
दाइ, विजय शाही पशुको डाक्टर हुन्।
पशुको डाक्टर हो दाइ। ए,
मरेको जनावरलाई चाहिँ बचाउन सक्ने केमिकल चाहिँ बनेको छ।
पूर्व मन्त्रीज्यू
धन्न जनावरसम्म मात्र रहेछ ल, मैले चाहिँ अलिक बढी नै सुनेर चाहिँ।
मारेको बट्टाइलाई औषधिको प्रयोगले जीवित बनाए।
चमत्कारी काम गर्नुभएको छ।
Fake, you are all fake.
मरिसकेकोलाई 1.5 घन्टासम्म मसाज गर्दा चाहिँ हामी चाहिँ प्रत्यक्षदर्शी छौँ।
अब मान्छेमा पनि यो परीक्षण भयो भने मान्छे पनि उठ्न सक्ने सम्भावना छ।
मरेको मान्छे पनि उठ्छ? असम्भव कुरा नगर्नुहोस्।
यो संसारमा असम्भव भन्ने के छ र दाजु?
मान्छे नै रहेछ।
विश्वमा कुनै पनि कुरो इम्पोसिबल भन्ने कुरो हुँदैन।
भनेपछि मरेको मान्छे फेरि बाँच्छ?
कन्फिडेन्स छौँ कि मानिस बाँच्छ।
तर कसरी, के के गर्नुहुन्छ मरेको मान्छेलाई जीवित पार्न?
5वटा इन्जेक्सन चाहिँ लगाएको, त्यसपछि प्रायः जसो धेरै चाहिँ मालिस गर्नुपर्ने हुन्छ।
मालिस गरेर मरेको मान्छे जीवित पार्नुहुन्छ? यस्तो खतरा मसाज गर्नुहुन्छ?
टाउकोदेखि तल खुट्टासम्म मालिसहरू गर्नुपर्ने हुन्छ।
यहाँ सुन्नुहोस्, म तपाईँलाई एउटा आइडिया दिन्छु, एउटा मसाज सेन्टर खोल्नुहोस्।
हेपेको यार।
हेपे होइन, बिजनेस आइडिया दिएको तपाईँलाई।
कति खेतो खन्नुहुन्छ मेरो, कति खेतो? एउटा कालीकोटको एउटा विकट ठाउँको मान्छे काठमाडौँ आएर के गर्दै?
6 देखि 8 घन्टाभित्र हामीले भनेर भनेका छौँ। चराचुरुङ्गीलाई चाहिँ चाँडै हुन्छ, रगत जम्यो भने हाम्रो इन्जेक्सनले काम गर्ने। यो साइन्स हो, साइन्स एन्ड टेक्नोलोजी हो।
साइन्स एन्ड टेक्नोलोजी होइन, यो बौलाउने लक्षण हो। मरेको मान्छेलाई जीवित पार्छु भन्नुभएको छ नि, सक्नुहुन्छ भने बरु आफ्नो कपाल उमारेर देखाउनुहोस् त।
गणेश मरेको बेला हात्तीको टाउको ल्याएर जोडेको हामी सुन्थ्यौँ।
कुन दिन विजय
ला एक्जाम्पल।
गणेश मरेको बेला हात्तीको टाउको ल्याएर जोडेको हामी सुन्थ्यौँ।
कुन दिन विजय शाहीले त्यो पनि गर्न सक्छु भन्न बेर छैन है।
हामी रियालिटीमा जाउँ।
हो, रियालिटीमा जाने हो भने मरेको मान्छेलाई फेरि जीवित पार्ने कुरा असम्भव छ।
विरोध गर्यो, कहाँ हुन्छ असम्भव भयो भन्ने।
उहाँ आफै पनि मरेर जीवित हुनुभएको हो, सम्भव त होला नि।
दिउँसै रात पार्ने यो एउटा जोकरले गर्ने कुरा हो।
राम्रो काम गर्दैछौँ, गाली आउँछ, गाली गरेर के पाउनुहुन्छ हजुरहरूले? एकछिन हेर्न दिनुहोस् न, हामी परीक्षणको समयमा छौँ। एकछिन
जानुहोस्, परीक्षण गर्नुहोस्।
आज पहिलो पटक मान्छेमा परीक्षण गर्यौँ।
ए, परीक्षण गरिसक्नुभयो?
मान्छेमा परीक्षण गर्यौँ। 4 सेकेन्ड जति खुट्टा हलचल पनि गर्यो।
हलचल गरे होइन, विजय शाही फटाले मलाई छोयो भनेर लात्ती हान्न खोजेको होला।
नडरा है मर्न।
किन डराउने, मरे पनि विजय शाहीले बचाइहाल्नुहुन्छ नि। विजयजी, लाखौँ पैसा तिरेर रात दिन मेहनत गरेर डाक्टर पढेकाहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
डक्टरहरूलाई केही थाहा छैन भाइहरू। तेरो दाइ करोडपतिले अहिलेसम्म 12 मात्रै पढेको छ, त्यही
पनि मरेको जनावर र मान्छेलाई जीवित पार्ने औषधि निकालिसक्नु भयो।
25 जनाको हाम्रो कोर टिम छ।
25 जना नै अहिले हामी रिसर्चमा अहिले लागि परेका छौँ।
विजय भाइले यसलाई आफ्नै आफूले तयार गरेको आयुर्वेदिक
रिसर्च गर्ने 25 जनाको टिम छ अरे, अनि त्यो औषधि केमिकलहरू सबै आफैले बनाएको रे विजय शाहीले।
त्यो केमिकल आफैले नै बनाएको।
अब यहाँ हेर्नुहोस् है,
मरेको जीवजन्तुहरूलाई फेरि जीवित गरिदिने त्यो चाहिँ हाम्रो टिम हो। म त्यसमा त्यतिसम्मको सामेल चाहिँ भएको छैन।
फेरि झुट बोल्नु भयो।
त्यतिसम्मको सामेल चाहिँ भएको छैन।
मलाई
यो टिममा चाहिँ मान्छे कसरी बस्छन् हो, कस्तो बस्छन् भने कि फस्छन् भन्ने कि पत्याउँछन् भन्ने कि?
एउटा सदस्यको रूपमा चाहिँ उहाँहरूले राख्नु भएको थियो।
दाइ, विजय शाहीलाई अन्तिममा सम्मानका साथ के भन्न चाहनुहुन्छ भन्नुहोस्?
यो जलन ब्रदरको मेहनत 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 वाइल्डली खतरा हुन्छ। न्यु ऱ्यापको लागि यो स्पोन्सर हो दादाको। त्यही हो गाइस, अब एकचोटि गएर ओरिजिनल भिडियो हेर, मैले धेरै पार्ट काट्न सकेको हुन्छु। त्यही हो, यति भन्दैमा ल see you next reaction video, like share subscribe, take care है त।